दर्शकवृन्द नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तुता पुनरी बेलवासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी सदाझै आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार गर्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पारिने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदाझै एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकवृन्द, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब दुखी पीडित छन्, हो तिनैको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर छिमेक गाउँ टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउनुहोला। दर्शकवृन्द, आज हामीले सहकारीले बचतकर्ताको रकम हिनामिना गरेको रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ। हो दर्शकवृन्द, रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 मा रहेको बरेवा कृषि सहकारी संस्था लिमिटेडले बचतकर्ताको करिब 50 लाख बढी रकम हिनामिना गरेको रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ। दर्शकवृन्द, अहिले सहकारीहरूले बचतकर्ताको रकम फिर्ता गर्न नसक्दा एकपछि अर्को सहकारीमा समस्याग्रस्त हुँदै गएको छ। सहकारी सञ्चालकले सहकारी सिद्धान्तभन्दा विपरीत गएर ऋण लगानी गर्दा दिन प्रतिदिन समस्या सिर्जना हुँदै गएको। सहकारीमा अनियमितता गर्ने कार्यमा राष्ट्रका प्रमुख जिम्मेवार व्यक्तिहरू समेत रहेका छन्। सहकारीबाट एउटा उद्देश्यका लागि ऋण लिने र ऋणको रकम अन्यत्र प्रयोग गर्ने गर्दा समस्या सिर्जना भइरहेको छ। अहिले मुलुकभरका सहकारीहरूमा कुनै न कुनै प्रकारको समस्या देखिएको छ। आर्थिक समस्यासँग जुधिरहेका धेरै सहकारीहरूमा मानिसहरूको लाइन लाग्नु त स्वाभाविक नै हो, तर कुनै समस्या नभएका सहकारीमा समेत अहिले बचतकर्ताहरू पैसा निकाल्न हतारिरहेका छन्, जसले गर्दा समग्र सहकारी क्षेत्र नै ठुलो दबाब खेपिरहेको छ। सहकारीमा आर्थिक सङ्कट र आम मानिसमा सहकारीप्रतिको बढ्दो अविश्वास सतहमा देखिएका प्रमुख समस्याहरू हुन्। सहकारी सञ्चालकले नातेदारलाई आफू खुसी बिना धितो लगानी गर्दा सहकारीहरू समस्याग्रस्त बनेका छन्। लगानी गरेको ऋण अनुत्पादक क्षेत्रमा हुने र बोलीको भरमा ऋण लगाउँदा समस्या निम्तिएको छ। दर्शकवृन्द, अब ढिला नगरी हेरौँ ग्राउन्ड रिपोर्टको टिमले स्थलगत रूपमा रूपन्देहीको शुद्धोधन 1 मा गएर बरेवा कृषि सहकारी संस्थाको बारेमा तयार पारेको एक रिपोर्ट, तर केही बेरको विश्रामपछि।
के तपाईँ गुणस्तरीय कफी पिउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सिभेट क्याफेलाई सम्झनुहोस्।
यो कहाँ छ?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि।
त्यहाँ के के सुविधा छ?
Cold coffee, hot coffee, refresher, smoothie, ice mocha, blended mocha, विभिन्न जुसहरू।
इन्डियन, थकाली, चाइनिज, इटालियन खाना।
साथै ब्रेकफास्ट, लन्च, डिनरको पनि व्यवस्था छ।
सम्पर्क सिभेट क्याफे, एयरपोर्ट गेट अगाडि, भैरहवा। Phone number 9802625782।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकवृन्द, हामी यति बेला रूपन्देही जिल्लाको शुद्धोदन गाउँपालिका 1 बेलवामा आइपुगेका छौँ। बेलवामा रहेको बेलवा कृषि सहकारी संस्थामा केही आर्थिक रूपमा अपचलन भएको भन्ने ग्राउन्ड रिपोर्टको टिमलाई जानकारी भयो। त्यस पश्चात के हो त भनेर यस घटनाको बारेमा पूर्ण रूपमा विवरण बुझ्नको लागि ग्राउन्ड रिपोर्टको टिम यति बेला यहाँ आइपुगेका छौँ। दर्शकवृन्द, अहिले सहकारी ठगी प्रकरणमा एउटा पालिकाको, एउटा ठाउँको, एउटा क्षेत्रको मात्रै होइन, समग्र देशभरि नै सहकारी चाहिँ समस्यामा परेको विकराल अवस्था छ। अहिले पछिल्ला समयका घटनालाई हेर्ने हो भने सहकारी ठगी प्रकरणमा नेपाल सरकारको उच्च तहमा पुग्नेसम्म व्यक्तिहरू सहकारी ठगी प्रकरणमा मुछिरहेका छन्। यो अवस्थामा रूपन्देहीको शुद्धोदन गाउँपालिकामा रहेको यो बेलवा कृषि सहकारी संस्थामा पनि आर्थिक रूपमा अपचलन भइसकेको छ। यो अपचलन भइसकेपछि हामी यहाँका पीडितहरूसँग कसले के कति लगानी गरेको र कति वर्षसम्म चाहिँ लगानी फिर्ता पाउन नसकेको भन्ने यावत विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, आउनुहोस् यहाँका बरेवा कृषि सहकारी संस्थाका जो सेयर धनी हुनुहुन्छ उहाँहरूसँग के कस्तो अवस्था छ यो सहकारीको भन्ने बुझ्नेछौँ र यस पश्चात हामी यहाँका सहकारीका पदाधिकारीहरूलाई सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ। तर हामीले अहिले प्राप्त भएको जानकारी अनुसार यस सहकारी संस्थामा सञ्चालक समितिहरू कार्यालयमा नआउने गरेको पनि हामीले केही जानकारी पाएका छौँ र यहाँ चाहिँ कर्मचारीलाई एकजना राखिने र महिनै पछि चाहिँ कर्मचारी फेरिने यस्ता समस्या रहेको भन्ने पनि हामीले बुझेका छौँ। यस विषयमा के हो त भनेर अब हामी चाहिँ बुझ्न गइरहेका छौँ। दर्शक पनि हेरौँ यहाँका सेयर सदस्यको जस्ताको त्यस्तै बनाई। हजुरको नाम चाहिँ?
रामु केवट।
यो सहकारीमा तपाईँ चाहिँ कहिलेदेखिको सदस्य हुनुहुन्छ?
4 साल भयो, 4-5 साल भइसक्यो।
तपाईँले यो सहकारीमा कति बचत गर्नुभयो?
2.5 लाख रुपियाँ।
अहिले तपाईँले बचत फिर्ता गर्न खोज्नुभयो?
हजुर, तर 2 साल भइसक्यो, त्यो पाए छैन।
कहिले? के भन्छ सहकारीले?
सरकारले भन्छ कि अझै अर्कोले जान्छ, अहिले भन्छ अर्को अध्यक्षले सोध्नु, अर्को आजको सदस्यले भन्छ उसले जान्छ। खोज्दै खोज्दै त्यो छिटो दगुर्दै दगुर्दै 2 साल भइसक्यो। 2 साल भइसक्यो। हाम्रो छोरा बिमार थियो, माग्दै माग्दै भइसक्यो, अर्को महिनामा आउने, अर्को महिनामा आउने, ऐसे 2 साल बितिसक्यो।
अहिले पनि पैसा पाउनु
अहिलेसम्म एक रुपियाँ मिलेको छैन। अहिलेसम्म 2 साल भइसक्यो।
के भन्छ सहकारीले चाहिँ के भनिरहेको छ?
भन्छ कि पैसै छैन, पैसै छैन, कहाँबाट हामी दिने, कहाँबाट दिने। अहिलेसम्म दगुर्दै दगुर्दै परेसान भएछ। हाम्रो छोरा पनि बिमार थियो, 2.5 लाख रुपियाँ लागि बिमारीमा आयो लिन लागि भन्छ कि छैन, पैसै छैन, कहाँबाट दिने। हाम्रो बचत पैसा हो 2.5 लाख रुपियाँ छ, अहिलेसम्म मिलेको मिलेको छैन, यस्तो अवस्थामा छ।
दर्शकवृन्द, हामी अर्का यहाँका सेयर सदस्यसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ?
मोलु यादव। राम मेरो छोरा
तपाईँ यो सहकारी संस्थाको कति कहिलेदेखि चाहिँ सदस्य भएको तपाईँ कहिले हो?
4 वर्ष भइसक्यो, पछाउ लागेको छ अहिले।
अहिलेको यो पछिल्लो समस्या चाहिँ के भएको हो र पछिल्लो समय तपाईँहरू चाहिँ अलिकति इलाका प्रहरी कार्यालयदेखि पालिकासम्म धाउनुभयो भन्ने पनि कुरा छ, त्यो के के गर्नुभयो अलिकति सबै बताइदिनुहोस् न।
हामी इलाकामा गयौँ पहिला, इलाकाबाट बुटोल पठाइदियो, मेरो होइन बुटोलको हो फाट, बुटोलबाट गएँ, फेरि उसले गाउँपालिका पठाइदियो। यही दुग्राउने काम चलिरहेको छ।
कहिलेदेखि दगुरिरहनु भएको छ तपाईँहरू?
भइसक्यो यो 2 महिना जति भइसक्यो यो सालको दुग्राइने।
तपाईँले यो बचत फिर्ताको लागि चाहिँ निवेदन आएको चाहिँ कहिलेदेखि दिनुभएको थियो, के हो खास?
निवेदन हालेको 3 वर्ष भइसक्यो।
फिर्ता माग्नको लागि 3 वर्ष, 3 वर्षदेखि केही भएन।
3 वर्ष भइसक्यो।
कति बचत छ तपाईँको?
हाम्रो 2 लाख।
2 लाख बचत छ। अहिले के भनिरहेछ यहाँको सहकारीले, सहकारीको सञ्चालकहरूले के भनिरहनु भएको छ?
अब भन्छन् बस्नुहोस् यसरी एकछिन कुर्नुहोस्, हामी दिन्छौँ दिन्छौँ भन्दा भन्दा थपथमाएछौँ, दिन छैन, त्यही छ, त्यत्तिकै भयो।
तपाईँले 3 वर्ष अगाडिदेखि चाहिँ यहाँ निवेदन दिनुभएको थियो फिर्ता माग्नु। यो 3 वर्षदेखि फिर्ता मागिरहँदाखेरि तपाईँले त्यसपछि बचत गर्नुभयो कि गर्नु भएन, के गर्नुभयो अर्को?
गर्नुभएको छैन, पैसा मागेको मागेकै छौँ, दिन मान्ने छैनन्।
तपाईँले बचत गर्नुभयो कि नै फेरि?
अर्को अध्यक्ष आउँछ, अर्को अध्यक्षको पालाको, अर्को अध्यक्षको पालाको, यही गरिरहेको छन्, आलटाल आलटाल चलिरहेको छ।
अब के गर्ने सोचमा हुनुहुन्छ त अब तपाईँ?
अब त्यही हो, अब सरकारको सँगमा जाने, अब सरकारले जे न्याय दिनुहुन्छ त्यही।
तपाईँको नाम चाहिँ?
मेरो नाम रामरतन लोधी।
यो सहकारीको समस्या चाहिँ के हो, तपाईँले के बुझ्नु भएको छ? तपाईँ आफू एक सेयर सदस्य पनि हुनुहुन्छ।
सहकारीको समस्या बहुत ठुलो रहेछ। हामी यहाँको जनता पैसा जम्मा गर्दा गर्दै जम्मा गर्दै मिहिनेतले कति मिहिनेतले जम्मा गऱ्यौँ, तैपनि हामीले काम पर्दाखेरि एक सुका पनि पाउन सकेनौँ। जति काम पर्दाखेरि माग्दाखेरि कहिले भन्नुहुन्छ कि अर्को वर्षदेखि जम्मा गर्दा अहिलेको वर्षमा आउँदा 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 मिल्छ, ब्याज मिल्छ, यस्तो मिल्छ उस्तो मिल्छ भनेर कुरा गर्नुहुन्छ, तैपनि एक रुपियाँ पनि ब्याज त के कुरा आफ्नो उस पनि बचत फिर्ता पनि दिन सक्दैनन्। अनि काम पर्दा पनि हामीले खोज्दा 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 आउँदा निकाल्दा यताउति भाग्नुहुन्छ, यताउति गर्नुहुन्छ। एक रुपियाँ सहकारीमा पनि पैसा छैन, कसरी हामीले आफ्नो उस चलाउने भने उनीहरूलाई पनि छ। अनि हामीले आफ्नो बचत गरेको लगभग जति पैसा छ त्यसको आधाको आधा पनि पैसा प्राप्त गर्न सकेको छैनौँ। अब के गर्ने, यस्तो समस्या भइरहेछ अब सहकारीमा।
तपाईँहरूले जम्मा गरेको कति जम्मा गर्नुभएको थियो, कहिलेदेखि जम्मा गर्नुभयो, कति जम्मा भएको छ र तपाईँले चाहिँ फिर्ता माग्न थालेको कति भयो त्यो?
हामीले लगभग यहाँ 3 वर्ष बुवा विदेश हुनुहुन्थ्यो, उहाँबाट पठाउनु भयो। यहाँको पहिलाको जुन कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो उहाँले भन्नुभयो कि यो हाम्रो सहकारी एकदम राम्रो छ, यस्तो गर्नु उस्तो गर्नु, जम्मा गर्नुहोस्, ब्याज दिन्छौँ, यहीँ गाउँ सहकारीको हो, केही हुँदैन। हामीले बुवाको यति मिहिनेतले कमाएको पैसा लगभग 3 लाख जम्मा गरेको हो, तर जसरी तसरी गर्दा गर्दै गर्दा गर्दै यहाँसम्म लगभग 1.5 लाख निकालिसकेछौँ। अझै हाम्रो यहाँ 1.5 लाख परेछ पैसा।
र यो निवेदनको कुराहरू के गर्नुभयो, कहिलेदेखि गर्नुभयो, त्यतिखेर?
अब निवेदनको सर कुरा छ भने निवेदन त हामीले यताउति यताउति दौडिरहेछौँ। अब के गर्ने, यहाँ बुटवलबाट भैरवा, भैरवाबाट गाउँपालिका, गाउँपालिकाबाट यस्तो उस्तो भनिरहेछ। अब के गर्ने, कसैले सुनिरहेको छैन हाम्रो कुरा।
समस्या हो जाए जाला बचत आने अपन पैसा आने बाबा तो कहीं कहाँ से हम देई, हम सब अपन इति कह दे हटी ते कहाँ से हम देव, हम नहीं दे पाए। जब पूरा समिति लगे मांग करावा रहो और वहाँ धौरैया वहाँ धौरैया, एक यह कुल बात हो हमन के, ये कुछ समस्या हो। अब एक रुपया हमन के जमा कैली सब अपन दिन रात के निकली। अब धौरावा ताटा जब हमन के समस्या हो, पैसा मिलता नहीं जमा कैली का करा जाए हमन, ये कुछ समस्या हो हमन के।
यहाँको बरेवा सहकारी कृषि सहकारी संस्थाको समस्याबारे चाहिँ के हो? तपाईँ एक चाहिँ समाजसेवीको रूपमा कार्यरत हुनुहुन्छ, तपाईँले बुझेको यहाँको समस्या के हो, किन यसरी समस्या भइरहेको छ, यो कुरा तपाईँको बुझाइमा के छ?
बेलवा कृषि सहकारी संस्थाको विषयमा भन्नुपर्दा बेलवा कृषि सहकारी संस्था आजको 8-10 वर्ष अगाडि चाहिँ सञ्चालनमा आयो। सञ्चालनमा आइसकेपछि बचत समितिका सञ्चालक समितिका सदस्यहरू पदाधिकारीहरूले यहीँ स्थानमा स्थानीय रहेका व्यवसायिक, किसान, बुद्धिजीवी लगायतका व्यक्तित्वहरूको घरमा गएर बचत गर्न पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ गाउँघरकै बचत कृषि सहकारी संस्था मा चाहिँ लगानी गर्न पर्यो, बचत गर्न पर्यो, तपाईँहरूको बचत चाहिँ सुनिश्चित हुन्छ र तपाईँहरूको बचत चाहिँ आवश्यक परेको बेलामा चाहिँ सुख दुःखमा हामी चाहिँ साथ दिन्छौँ र तपाईँहरूलाई आवश्यक परेको सामान्य चाहिँ ऋण पनि हामी उपलब्ध गराउँछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ सहकारी संस्था दर्ता गराए अनुरूप उहाँहरूले चाहिँ त्यसै चाहिँ सञ्चालनमा गरेर चलाइराख्नु भएको थियो। तर विगत 3-4 वर्षदेखि यो सहकारी संस्थामा चाहिँ अनियमितता भन्ने जस्तो देखियो। कसरी देखियो भन्नुहुन्छ भन्दा समितिका सञ्चालक समितिले ऋण चाहिँ एउटा निश्चित मापदण्ड कृषि क्षेत्रमा लगानी लगाउनु पर्ने ठाउँमा कृषि सहकारी संस्था भइसकेपछि उसको मापदण्ड होला, कुन क्षेत्रमा चाहिँ लगानी लाउने, कस्ता क्षेत्रमा चाहिँ लगानी लाउने भन्ने उसको मापदण्ड पनि होला। त्यो मापदण्डलाई मिचेर उहाँहरूले के गर्नुभयो भन्दा अर आफन्त, इष्टमित्र अर आफन्त गैर कृषि क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ प्राथमिकतामा राखेर आफ्नै नाताबाट सञ्चालक समितिकै नजिक रहेका व्यक्तिहरूको चाहिँ लगानी चाहिँ गर्नुभयो। अब समस्या चाहिँ बचतकर्ताले त आफ्नो सुख दुःखको लागि पेट काटेर, आफ्नो छाक काटेर, आफ्नो दुःख सुखमा चाहिँ आवश्यक पर्दा चाहिँ हामीले बचत गरेको पैसा हाम्रो दुःख सुखमा चाहिँ आवश्यक पर्छ भनेर चाहिँ बचत गरेको पैसा कसैले 2 लाख, कसैले 2.5 लाख, कसैले 4 लाख, कसैले 5 लाख बचत गरेका पैसा आज चाहिँ मैले भर्खर पनि यो गुनासो सुनिसकेपछि के रहेछ भन्दै बुझ्दै जाँदाखेरि अहिले चाहिँ तपाईँको 2 वर्ष अगाडि बचतकर्ताले 2 वर्ष अगाडि नै निवेदन हालेको चाहिँ देखियो। 2 वर्ष अगाडिबाट चाहिँ मेरो बचत, मैले बचत गरेको पैसा फिर्ता पाऊँ भनेर चाहिँ लिखित निवेदन पेश गरेको देखिएको छ। तर उक्त निवेदनमाथि अहिलेसम्म कारवाही किन गरेन? 3-3टा चाहिँ सञ्चालक समिति फेरियो।
त्यो समय अवधिभित्र उसले बचतकर्ताहरूले निवेदन दिइसकेपछि ती तिनवटा चाहिँ तपाईँको समिति फेरिएको छ, सञ्चालक समिति। तर हालसम्म ती बचतकर्ताको पैसा फिर्ता किन गरिएन? उहाँहरूले चाहिँ त्यो बचतकर्ताको पैसा फिर्ता गर्ने कि नगर्ने? मेरो चाहिँ ती समिति सञ्चालक समितिलाई म पूर्ण रूपले आग्रह गर्न चाहन्छु, यहाँका स्थानीय किसान मजदुरहरूले बचत गरेको पैसा यथाशीघ्र उहाँहरूले चाहिँ पैसा चाहिँ कहाँबाट हुन्छ जो गरेर उहाँहरूले चाहिँ त्यो बचतकर्ताको चाहिँ बचत फिर्ता गरिदिने वातावरण सिर्जना गर्न पर्यो अनि ती किसानहरूले पैसा चाहिँ फिर्ता पाउनुपर्छ भन्ने भनाइराख्न चाहन्छु।
दर्शकबिन, यो सहकारी संस्थाका सचिव सुरेन्द्र मल्ला हामीसँग हुनुहुन्छ। यो सहकारी संस्थाको अवस्था किन यसरी अहिले चाहिँ दिनानुदिन खस्किँदै गएर सेयर पुँजी फिर्ता गर्न सकिएको छैन, बचत फिर्ता गर्न सकिएको छैन, समस्या कहाँबाट निस्कियो भन्ने विषयमा हामी सचिवसँग कुराकानी गर्न गइरहेका छौँ। सचिव, यो सहकारी संस्थामा तपाईँहरूले जिम्मेवारी लिनुभएको छ, अहिले चाहिँ बचतकर्ताको फिर्ता गर्न बचत पनि सकेको छैन भन्ने चाहिँ बचतकर्ताहरूले भनिरहनु भएको छ, खास के हो?
हुन त हो, बचत गर्न हामीलाई त गाह्रो भइराखेको छ। पहिला जस्तो अब स्थिति पनि छैन अहिले आर्थिक सङ्कटले गर्दा। अब पहिलाका व्यवस्थापक र उसहरूले लगानीहरू पुरै लगानी गरिदिएको हुनाले अब फिल्डमा हामीहरू जाँदाखेरि पैसा अब बचतकर्ताहरूसित र ऋण लगानीहरूसित उठाउन गाह्रो भइरहेको छ। किनभने कि मान्छेहरू पनि अवस्था परिस्थितिहरू कमजोर भएको हुनाले अब हामीहरूले नि अब नियम विपरीत गएर पनि उठाउन गाह्रो हुन्छ। त्यही भएर अब घर जाँदा अब उनीहरूले विभिन्न किसिमका कुराहरू बहानाबाजी गर्छन्, के गरी अब ऋण ब्याजहरू चुक्ता गरिदिएका छैनन् समयमा। त्यस कारणले हामीलाई बचत फिर्ताहरू गर्न गाह्रो भइराखेको छ अहिले।
जस्तो तपाईँसँग सेयर सदस्य कति हुनुहुन्छ?
हाम्रो सेयर सदस्य लगभग 137 जना रहेको छन्। अनि
तपाईँको त्यो सेयर पुँजी चाहिँ कति छ र बचत कति थियो, त्यो बारेमा पनि अलिकति सर बताउनुहोस् न।
हाम्रो सेयर पुँजी चाहिँ 1,32,500 रहेको छ कि त्यसमध्ये अब
यो लिएर तपाईँले फाइल हेर्दै हुनुहुन्छ, त्यो फाइल चाहिँ तपाईँले अगाडिको ल्याएर बताउनुहोस् न, कति थियो, के थियो होइन, तपाईँहरूको समस्या के हो, त्यो कहाँबाट समस्या बचतहरू फिर्ता गर्न नसक्नु भएको, त्यो बारेमा नि अलि सर बताउनुहोस्।
खास कारण त्यही अब हामीले पहिलाका जुन ऋण लगानी गरिदिएको हुनाले अब उठाउन जाँदा अब पैसाहरू उठिराखेको छैन। अब जति उठ्छ बचतकर्ताहरूलाई बोलाएर हामी दिइराखेका छन्, थोर ढेर गरेर जसको जस्तो समस्या छ त्यस्तै अनुसारले थोर थोरै भए पनि दिइराखेका छौँ बचत फिर्ताहरू।
यो ऋण लगानीको कुरा गर्नुभयो नि, ऋण लगानी चाहिँ कति भएको थियो?
ए हाम्रो 35-36 लाख गरेको थिएँ ऋण लगानीहरू गरेर।
35-36 लाख चाहिँ ऋण लगानी भएको थियो।
हजुर,
अनि यो तपाईँ चाहिँलाई सचिव हुनुहुन्छ, यो संस्थामा आइसक्दाखेरि अघिल्लोले ऋण लगानी गरिदिएको भन्नुहुन्छ, त्यो ऋण त हामी सबै चाहिँ सल्टाउँछौँ, हामीले तिर्छौँ, हामी चाहिँ सहकारीलाई व्यवस्थापन गर्छौँ, राम्रो बनाउँछौँ भनेर आउनुभयो नि त, तपाईँहरू त निर्वाचित भएर आउनुभयो नि।
त्यही त हामी पनि राम्रै बनाउँला, अगाडि बढाउँला भनेर हामी पनि आएको, यसलाई अगाडि बढाऊँ भनेर। अब यतिसम्मको समस्या आउँछ भन्ने हामीलाई नि थाहा थिएन, यस्तो आउँछ भनेर।
अब के गर्नुहुन्छ त? तपाईँहरू चाहिँ सञ्चालक समिति हुनुहुन्छ, तपाईँहरू यसरी बचतकर्ताको रकम हिनामिना भइसकेको छ, बचतकर्ताहरूले फिर्ता गर्न सक्नु भएको छैन बचतकर्तालाई, र तपाईँहरू
नै हाम्रो पैसा हिनामिना भइसकेको छैन, त्यही ऋण सबै ऋण लगानी भइसकेको छ। ऋण लगानी भएको हुनाले अब उठाउन गाह्रो भइरहेको छ, त्यति हो।
अब के गर्नुहुन्छ? तपाईँहरू त सञ्चालक समिति जिम्मेवार सचिव हो नि त।
जिम्मेवार त हो, हामी लागि परेछौँ, लागिरहन्छौँ, गरिरहेछौँ काम, उठाउने काम गरिराखेछौँ। हाम्रो अध्यक्षजी नि अहिले यसो समस्याले गर्दा अब उहाँहरूलाई नै हिँड्न गाह्रो भइरहेको छ, अस्तिदेखि भनिराख्नु भएको छ। अनि हाम्रो अब यही अडिट रिपोर्टहरू फाइनल गर्दैछौँ, त्यसपछि अब मल खादहरू मगाउने उसहरू गर्ने काम अगाडि बढाउँछौँ, पैसा उठाउँदै बचत फिर्ताहरू गर्ने छौँ भनेर हामी
तपाईँलाई अहिले यति बेला देश विदेशमा रहेर समता टेलिभिजन मार्फत आम दर्शक महानुभावले हेर्नु भएको छ, आम भनिदिनुहोस् कि तपाईँले चाहिँ यसरी दर्शक महानुभावले पनि थाहा पाउनु पर्यो कि यस सहकारी संस्था कसरी समस्या परेको छ भन्ने कुरा त सेयर सदस्यबाटै थाहा पाइसक्नु भएको छ र सेयर सदस्यको लगानी चाहिँ कहिलेसम्ममा बचत फिर्ता गर्ने तपाईँहरूको सञ्चालक समितिको चाहिँ के छ निर्णय चाहिँ के भएको छ, आन्तरिक निर्णय के भएको छ, त्यो बारेमा नि अलिकति प्रश्न पार्नुहोस् न।
यही छ। हामी तब कहिलेसम्म भनौँ, अब यही हो। खास गरी त हामी अब यताउताबाट अब ऋण त लिनुपर्ने अब छैन, कसरी ऋण निकालेर उ गर्ने, त्यो बचत फिर्ता ऋणहरू लगानी उठाएर उ गर्ने हो, हामी बचत फिर्ता गर्छौँ।
अहिले त यहाँ त बचत पनि लगानी बचतकर्ताहरूले त बचत गर्नुभएको छैन अरे नि त। अब त्यो बचतकर्ताले नै नगरिसकेपछि त कसरी गर्नुहुन्छ त? तपाईँले भनेअनुसार त हुन्न जस्तो छ।
हुन त हुन्न, गाह्रो त परिरहेको छ, गाह्रो नै हुन्छ, सम्हाल्दै जान्छौँ, हेरौँ अब कसरी फिर्ता गर्छौँ भनेर।
यो कृषि सहकारी संस्था हो र कृषि क्षेत्रमा लगानी गरेको छ कि यो सहकारीले अन्य क्षेत्रमा लगानी गरेको छ?
यो अब ऋण लगानी सबैभन्दा धेरै भन्दाखेरि अब व्यक्तिगत ऋण लगानी गरिदिएको छन्। खास गरी यो अब कृषि क्षेत्र भनेर कृषि बेलवा सहकारी भनेर ऊ दर्ता भएको थियो। कृषि सहकारीमा ऋण लगानी गरेको भए अब यति अवस्था आउँथेन। सकभर अब धेरै यो व्यक्तिगत ऋण लगानी गरिदिएको हुनाले मान्छेहरूको कामधाम धेरै नचलिदिएको हुनाले उनीहरूले ऋण चुक्ता गर्न सकिरहेको छैनन्।
जस्तो ऋण लगानी गर्दाखेरि यो सहकारीको अवस्था चाहिँ जुन धितो राखेर थियो कि त्यत्तिकै लगानी गरेको थियो, यसरी मान्छे हेरेर यत्तिकै लगानी गरेको थियो, के हो?
हाम्रो बिना धितोको थियो, सेयर अनुसारको 25,000 सेयर राखेर 1 लाखसम्मको ऋण लगानी स्वीकृत गरिराखेको थियो।
दर्शकवृन्द, रूपन्देहीको शुद्धोधन गाउँपालिकामा रहेको बरेवा कृषि सहकारी संस्थामा केही समस्या आइसकेको छ, जुन सहकारी सञ्चालकहरूले बचतकर्ताको रकमहरू फिर्ता गर्न नसकेको यदि विवाद आइरहेको छ। यसपछि हामी शुद्धोधन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर घरतीसँग यस सहकारीको बारेमा पालिकाले नियामक निकाय भएकोले के गरिरहेको छ यावत विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर, यो बरेवा कृषि सहकारी संस्थाको बारेमा केही जानकार त हुनुहुन्छ नि?
छ, अवश्य पनि।
यो सहकारीको बारेमा के के जानकारी छ? यहाँ चाहिँ बचतकर्ताको रकमहरू फिर्ता गर्न नसकेको भन्ने कुराहरू पनि आए, जो चाहिँ अलिकति देशव्यापी रूपमा नै सहकारी अहिले चाहिँ समस्यामा ठगी प्रकरणमा परेका राष्ट्रका उच्च ओहदाका व्यक्तिहरूसम्म परेको भन्ने छ। यो सहकारीको बारेमा चाहिँ के हो? अलिकति तपाईँहरू नियामक निकाय भएको हुनाले के बुझिरहनु भएको छ?
विशेष गरी धन्यवाद छ यो प्रश्नको लागि। सर्वप्रथम जसरी हामी को पालिका क्षेत्रभित्र र पालिका क्षेत्रले काम गर्न पर्ने जुन सहकारी छन् ती सहकारी सबैलाई हामीले एउटा एकै खालको नियमअनुसार यहाँ हामीले गठन भएका हामीसँग पारित भएका नियमअनुसार नै काम गर्ने हो। जहाँसम्म बेलवा सहकारीको संस्थाको कुरा सहकारीको कुरा गर्नुभएको छ त्यसको लागि पहिले साधारण सभा गरेको र साधारण सभा पश्चात पहिलेको कार्य समितिले दोस्रो कार्य समितिलाई सबै हिसाब किताब पूर्ण रूपमा हस्तान्तरण गर्न नगरिसकेको भन्ने जानकारी प्राप्त भइसकेपछि त्यसको अडिट पनि नभएको भन्ने जानकारी भएपछि र त्यसको निवेदन प्राप्त भएपछि हामीले अहिले पछिल्लो समय त्यसको अडिट गर्नको लागि सहकारी ऐन र सहकारी नियमावली बमोजिम लेखा परीक्षण गर्नको लागि भनेर हामीले निर्देशन दिइसकेका छौँ। सोही बमोजिम त्यहाँ सरकारवालासँग र हाम्रो यहाँको सहकारीको शाखा हेर्ने कर्मचारीको रोबरमा बैठक बसेर लेखा परीक्षणको लागि आवश्यक पर्ने बचतकर्ताहरूको र ऋणको सबै लगतहरू विवरणहरू 10 दिनभित्रमा उपलब्ध गराउने भनेर त्यहाँ सहमति भएको र सोही अनुसार त्यहाँ काम भएको भन्ने हामीलाई जानकारी आएको छ। र यद्यपि त्यसको लेखा परीक्षण प्रतिवेदन हाम्रो कार्यालयसम्म अझै आइपुगेको छैन। जस लेखा परीक्षकले त्यो प्रतिवेदन तयार गर्दै हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ। र यसमा जसरी बचतकर्ताहरूले जुन आशाले, जुन विश्वासले, जुन भरोसाले बचत गर्नुभएको छ र त्यो सहकारीको उद्देश्य मर्म अनुसार सहकारीले गर्न खोजेको छ, त्यसमा लेखा परीक्षणबाट आएको प्रतिवेदन अनुसार फरक पऱ्यो भने र फरक परेको खण्डमा कानुन अनुसार हामीले के गर्न सक्छौँ, कुनै पनि कानुनको दायरामा सबै ल्याउनुपर्छ। यो वा त्यो, अब यसको पक्षको उसको पक्षको, ठुलो मान्छे सानो मान्छे भन्ने कुरा हुँदैन। कानुनले कुन कुरा रहन्छ त्यो सहकारीलाई नियमन गर्नको लागि कानुनको कुन दफा अनुसार हामीले के काम गर्नुपर्छ क्रमशः एकैचोटि नहुन सक्छ, क्रमशः हामी त्यो गर्छौँ र त्यसभन्दा हामी बाहिर गएर कोहीसँग मलाइजामा परेर कोही कसैसँग कम्प्रोमाइज गरेर केही गर्ने कुरा होइन। त्यो बचतकर्तालाई हामीले उनलाई पूर्ण रूपमा न्याय दिने तरिकाले हामीले काम गर्छौँ।
जस्तो यहाँको रोबरमा सहकारीको र सरकारवालाको रोबरमा चाहिँ बैठक बस्यो, यो बैठक चाहिँ तपाईँहरू कहिले बस्नुभयो
यो गएको 3 गते हामी बसेको छ। त्यो
र यो बैठकले चाहिँ के निर्णय गर्यो त? तपाईँहरूको त्यो बैठक त बस्यो 3 गते, वैशाख 3 गते बैठक बस्यो र त्यो के निर्णय गर्यो?
बैठक बसेको। बैठक 3 गते बस्दा त्यहाँको सहकारी सञ्चालक समिति, लेखा समिति र उहाँहरूले आमन्त्रण गरे अनुसार यहाँको सहकारी शाखाको प्रमुखसँग बसेर विशेष गरी लेखा परीक्षण हामीले गाउँपालिकाले गर्नको लागि नियुक्ति गरेर पठाइसकेको र लेखा परीक्षणलाई चाहिने सम्पूर्ण कागजात, सम्पूर्ण श्रेष्ठताहरू सम्पूर्ण तयार गरी 10 दिनभित्रमा पेस गर्ने र त्यो लेखा परीक्षण प्रतिवेदन उहाँले पेस पालिकामा सहकारी शाखामा पेस गरिसकेपछि त्यो अनुसार अगाडि बढ्ने भन्ने मुख्य निर्णय हो। अरू त सामान्य निर्णय हो।
जस्तो तपाईँ सरोकारवाला निकाय हुनुहुन्छ, तपाईँहरूले 10 दिनको चाहिँ टाइम दिएर गर्नुभयो, अन्त त्यो 10 दिन त क्रस भइसक्यो नि।
भइसक्यो। अब यसो छ, काम गर्ने प्रक्रियामा लेखा परीक्षण जस्तो उसलाई हामीले लेखा परीक्षण गर्ने समय दिएको हुनसक्छ, त्यस दिनको एउटा सहमतिले अथवा निर्णयले 10 दिनभित्रमा त्यो कागजात लेखा परीक्षकलाई उपलब्ध गराउने, लेखा परीक्षणले ती सबै कागजात चेक गर्ने र त्यसले आफ्नो फेरि प्रतिवेदन तयार गर्ने, त्यो पनि समय भएको हुनाले त्यो उहाँले तयार गर्दै हुनुहुन्छ भन्ने छ। जे होस् हामीले अब तपाईँहरूले भनिसकेपछि अथवा हामीले पनि यो विषयलाई धेरै राख्न नपर्ने भएको हुनाले हामीले फेरि ताकेता गरेर त्यसलाई सकेसम्म चाँडै त्यसलाई टुङ्गोमा पुर्याउने हिसाबले जानुहोस् भनेर फेरि हामीले फेरि पुनः ताकेता गर्ने कुरा पनि गर्छौँ।
जस्तो 10 दिनको टाइम होइन, 10 दिनको टाइम सकियो, अब चाहिँ कति समय लाग्ला, कहिलेसम्ममा चाहिँ यो टुङ्गो लागेर चाहिँ ती पीडितहरूले चाहिँ न्याय पाउलान्, कहिलेसम्म तपाईँहरूको त्यो निष्कर्षसम्ममा पुग्छ होला?
हामीले जति लेखा परीक्षणको प्रतिवेदन हामीसँग प्राप्त हुन्छ त्यसपछि हामी तत्कालै त्यसैमा केन्द्रित भएर काम गर्छौँ। यो विषयलाई रोकेर राख्नुपर्ने विषय नै छैन। जहिले लेखा परीक्षण प्रतिवेदन हामीसँग प्राप्त हुन्छ त्यसको केही दिनमै हामीले फेरि यहाँको समिति हुन्छ, त्यो समितिले निर्णय गरेर हामी तत्काल के के गर्नुपर्ने हुन्छ त्यो परीक्षण प्रतिवेदन अनुसार र हाम्रो त्यहाँको आवश्यकता अनुसार के हुन्छ त्यसलाई हामी तुरुन्तै गर्छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
के तपाईँ गुणस्तरीय कफी पिउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सिभेट क्याफेलाई सम्झनुहोस्।
यो कहाँ छ?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि।
त्यहाँ के के सुविधा छ?
Cold coffee, hot coffee, refresher, smoothie, ice mocha, blended mocha, विभिन्न जुसहरू।
इन्डियन, थकाली, चाइनिज, इटालियन खाना।
साथै ब्रेकफास्ट, लन्च, डिनरको पनि व्यवस्था छ।
सम्पर्क सिभेट क्याफे, एयरपोर्ट गेट अगाडि, भैरहवा। Phone number 9802625782।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, हामीले रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 1 बरेवामा रहेको बरेवा कृषि सहकारी संस्था लिमिटेडको समस्याबारे रिपोर्ट देखायौँ। बचत तथा ऋण सहकारी संस्थाहरू पुँजी बजारमा भर नपरी सदस्यहरूको निक्षेपबाट मात्र सञ्चालित हुन्छन्। यस्ता निक्षेप सदस्यले फिर्ता मागेको समयमा फिर्ता दिन नसके सहकारी संस्थाप्रतिको विश्वसनीयता घट्छ। त्यसैले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्था जहिले पनि सदस्य केन्द्रित हुनुपर्छ। सदस्यका आवश्यकता परिपूर्ति गर्न क्रियाशील भएर लाग्नुपर्छ। अहिले केही बचत तथा ऋण सहकारी संस्थामा समस्या आउँदै गर्दा समस्यामा नभएका अरू सहकारीलाई पनि त्यही भाव र नजरले हेर्नु उपयुक्त हुँदैन। सहकारीले बजार मूल्य र मानवीय मूल्यलाई जोड्ने एउटा महत्त्वपूर्ण माध्यम प्रदान गर्ने भएकोले सदस्यको विश्वास रहिरहन्छ। धेरै विकासोन्मुख देशहरूमा जस्तै नेपालमा पनि अनौपचारिक अर्थतन्त्रमा काम गर्नेहरूका लागि सहकारी नै प्रमुख साधन हुन्। नेपालमा सम्पत्ति शुद्धिकरण निवारण ऐन बाहेक सायदै अरू कुनै कानुनले सहकारीलाई वित्तीय संस्थाको रूपमा स्वीकार गरेको होला। तथापि नेपालको संविधानले नै सहकारीलाई अर्थतन्त्रको तेस्रो खम्बा स्वीकार गरिसकेको छ। सहकारी सञ्चालकले बुझ्नुपर्ने कुरा सिद्धान्तभन्दा विपरीत जानु हुँदैन। ऋण लगानी गर्दा केमा लगानी हुँदैछ भन्ने कुरा पनि सञ्चालकले बुझ्नुपर्छ। सही ठाउँमा लगानी छ छैन भनेर सोधखोज गर्ने सहकारी सञ्चालकको दायित्व सम्झेर समस्या समाधान गर्न लाग्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।